नमस्कार सबैजनालाई। आज हामी के सिक्छौँ भन्दाखेरि हाम्रो बजारमा कसरी लगइन गर्ने। अबको केही दिनमा चाहिँ हजुरले अहिले जुन हाम्रो बजार.com चलाइराख्नु भएको छ नि, त्यो हाम्रो बजार चाहिँ केही समयपछि चाहिँ यस्तो देखिनेछ। अब सुरुमा गएर हामी सर्चमा गएर हाम्रोबजार.com गर्छौँ। अहिलेलाई चाहिँ beta.hamrobazaar.com छ। अब यस्तो देखिन्छ हजुरलाई अबको आउने वेबसाइट चाहिँ। अब हामी लगइनमा जान्छौँ र लगइनमा गइसकेपछि चाहिँ अब हामी नयाँ युजर छौँ भने चाहिँ नि साइनअपमा क्लिक गर्छौँ र त्यसपछि अब साइनअपको पेज खुलिसकेपछि हामीले यहाँ आफ्नो पुरा नाम राख्नेछौँ र त्यसपछि अब हामी फोन नम्बर राख्छौँ र पासवर्ड राख्छौँ र एक्सेप्ट गरिसकेर हामी साइनअपको बटनमा क्लिक गर्छौँ। यो गरिसकेपछि अब हाम्रो ओटिपी भेरिफिकेसनको लागि मेसेज जान्छ हाम्रो फोनमा र त्यो यसरी मेसेज हजुरले हेर्न सक्नुहुन्छ। हामीले यहाँ स्क्रिनसट पनि राखिएको छ। 78977 भनेर चाहिँ मेरो कोड आएको छ ओटिपी भेरिफिकेसनको लागि। अब म यो राख्दै अगाडि बढ्छु र मेरो ओटिपी भेरिफाई भइसकेको छ। अब लगइन पेजमा खुल्यो र लगइन पेजमा मैले त्यही डिटेल्स फेरि राख्दाखेरि चाहिँ अब म लगइन पेजबाट आइसकेँ भित्र हाम्रो बजारमा र मेरो साइन अप भइसक्यो। अब हजुरले एड कसरी पोस्ट गर्ने भनेर हेर्नुहुन्छ। त्यहाँ प्लसको बटन क्लिक गरिसकेपछि हजुरले अब एड टाइटल राख्नुपर्ने हुन्छ। सुरुमा मैले चाहिँ अहिलेलाई रेडमी नोट 4 भनेर राखेँ। अब त्यसपछि मैले फोटो चुज गर्छु। र फोटो चुज गरिसकेपछि हामी अब नेक्स्ट क्लिक गर्छौँ यहाँनिर। अब हामी क्याटेगोरी सेलेक्ट गर्छौँ। क्याटेगोरीमा कुन पर्छ भन्दाखेरि मोबाइल फोन्स एन्ड एसेसरिजमा पर्ने जान्छ र यसको सब क्याटेगोरी भनेको मोबाइल फोन ह्यान्डसेटमा र यसको कुन ब्रान्ड हो भन्दाखेरि अब हामी एमआईको हो, त्यही भएर एमआईमा चुज गर्छौँ र कन्डिसन अहिलेलाई युज राख्छौँ। अब हजुरले लोकेसन रिक्वायर्ड भएको कारणले लोकेसन दिनै पर्ने हुन्छ यहाँनिर। अब मैले अहिलेलाई चाहिँ काठमाडौँ फन पार्क भनेर दिएँ र हजुरले डिस्क्रिप्सन पनि लेख्नै पर्ने हुन्छ यहाँनिर र हजुरले आफ्नो हिसाबले यहाँनिर राख्न सक्नुहुन्छ डिस्क्रिप्सन र यो हजुरको जति पनि डिटेल्स छ त्यो भर्न सक्नु पनि हुन्छ र रिक्वायर्ड त छैन तर हजुरको इच्छाले भर्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ डेलिभरीमा चुज गरेँ। डेलिभरी चुज गर्दाखेरि मैले अब कहाँनिर डेलिभर गर्दाखेरि चाहिँ नि अब यहाँ मैले विदिन my area लगाएँ र डेलिभरी चार्जको ठाउँमा र यसरी मैले प्राइस राखेर अब पब्लिस पोस्ट गर्दाखेरि चाहिँ मेरो एड पब्लिस्ड हुन्छ र म हजुरहरूलाई देखाउँछु अब यो एड पब्लिस भइसकेपछि कस्तो देखिन्छ। हामी प्रोफाइलमा जान्छौँ र हाम्रो एड यहाँ देखिन्छ। यसरी हाम्रो डिटेल्सहरू आइसकेको छ। यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूलाई आएको कमेन्ट हेर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।